नेपालमा 2015मा 41 वटा जिल्लामा यो अभियान लागू गरिएको थियो। एक जिल्लामा लगातार 5 वर्षसम्म चल्ने यो अभियान अहिलेसम्म नेपालका 20 वटा जिल्लामा पुरा भइसकेको छ र निगरानीको चरणमा छ। यसै सन्दर्भमा जिल्ला स्वास्थ्य कार्यालय इलामले पनि एक कार्यक्रम गरेर पाँचौं राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम अन्तर्गत इलाम जिल्लामा हात्तीपाइले रोग विरुद्ध औषधि फागुन 29 गतेदेखि चैत्र 1 गतेसम्म जिल्लाका सबै गाविस तथा नगरपालिकामा खुवाउने कार्यक्रम तय गरेको छ। यसै विषयमा पत्रकारहरूलाई जानकारी दिँदै जनस्वास्थ्य कार्यालय इलामका प्रमुख राजकुमार पोखरेलले नेपालमा सन् 2003 मा सुरु भएको यो कार्यक्रम प्रभावकारी बन्दै गएको बताउनुभयो।
यो भेगमा अहिले मेची अञ्चल अस्पतालमा त्यो प्रावधान राखिएको छ। यदि हात्तीपाइले रोग लागेर अथवा हाइड्रोसिल भएको छ अथवा चाहिँ खुट्टा हात्तीको पाइले जस्तो भएको छ अथवा कुनै किसिमको हात्तीपाइलेको कारणले विकृति भएको छ भने त्यसको सर्जिकल अपरेसन मेची अञ्चल अस्पतालमा हुन्छ।
नेपालको पर्सामा पहिलो पटक हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइएको थियो। एक जिल्लामा लगातार 5 वर्षसम्म चल्ने यो अभियान अहिलेसम्म नेपालका 20 वटा जिल्लामा पुरा भइसकेको छ र निगरानीको चरणमा छ। यो औषधि 2 वर्षभन्दा माथिका र 70 वर्ष उमेर समूहका मुनिका सबैलाई खुवाइन्छ। गर्भवती र 7 दिनसम्मका सुत्केरी आमाहरूलाई यो औषधि खुवाउनु हुँदैन। साथै चिकित्सा बिरामीले पनि यो औषधि सेवन गर्नु हुँदैन। यस वर्ष पूर्वमा पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, ओखलढुङ्गा, त्यसैगरी धनकुटा, तेह्रथुम, सिराहा, भोजपुर, उदयपुर, मध्यमाञ्चलमा ललितपुरको ग्रामीण भाग, पश्चिममा लमजुङ, म्याग्दी, पर्वत, बागलुङ, कपिलवस्तु, मध्यपश्चिममा रोल्पा, रुकुम, सल्यान, दाङ, बाँके, त्यसैगरी बर्दिया, सुर्खेत, जाजरकोट, दैलेख र सुदूरपश्चिममा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, बाजुरा, त्यसैगरी बझाङ, बैतडी, दार्चुलामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम अन्तर्गत 36 जिल्लाका 1 करोड 30 लाखलाई यो औषधि खुवाउने लक्ष्य राखिएको छ। यो कार्यक्रमलाई सफल पार्न 13,078 स्वास्थ्यकर्मी र 65,678 स्वास्थ्य स्वयंसेविकाहरू परिचालन भएका छन्।